हाम्रो चाहिँ राईहरू हामीले चाहिँ अचार खानको लागि प्रयोग गर्छौँ। यो चाहिँ कस्तो यसरी हुँदैछ मकैहरू। यहाँ जुवा फाल्दैछ। सँग यो छ सिलाम, सिलाम भन्ने अचार खानको लागि। हेलो गाइज, नमस्ते। म चाहिँ आज घरको बारीमा छु। मैले चाहिँ तपाईँहरूलाई नि यहाँ बारीमा आफ्नो अर्ग्यानिक नेचुरल यहाँ हामीसँग के के छ भनेर तपाईँलाई देखाउँदैछु। सो यो चाहिँ भिडियो लास्ट तक हेरेर सबैजना साथ दिनुहोला। यहाँ चाहिँ अर्ग्यानिक हुन्छ। जो सहरमा बस्नुहुन्छ तपाईँहरूले हाट बजार कहाँ लाग्छ, कुन बार कहाँ लाग्छ भनेर झोला बोकेर दौडिन जानुहुन्छ होला। तर त्यस्तो यो गाउँघरमा बसेपछि त्यस्तो हुँदैन। हरेक कुरो कतिलाई पनि थाहा पनि छ, तर त्यही अलि पैसा भएको मान्छेहरूलाई सहर बजार नै प्यारो, सेवा नै सुविधा। त्यसैले गर्दाखेरि हामी चाहिँ गाउँघरमा बस्छौँ। मैले तपाईँलाई गाउँघरको करेसाबारी, हामीहरूको बारीमा के के छन्, फलफुल अनि सागसब्जी सबै देखाउँदै यो लास्ट तक हेरेर सबैले साथ दिनुहोला। सो यिनी हो हाम्रो मकै हो। यो मकै चाहिँ भर्खर अब उम्री धान फाल्दैछ। यसरी हुँदैछ मकैहरू। यहाँ जुवा फाल्दैछ, अझै पाकेको छैन, पाक्न अझै बाँकी छ। यो चाहिँ पुरा मकै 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 छ। सो अझै यो मकै पाक्नको लागि अझै 2 महिना जति लाग्छ। कतिपयहरू यहाँ भर्खर खन्दैछ, दोर्साउँदैछ। यिनी चाहिँ पछि खान पाउँछ भनेर यो चाहिँ पछि लगाएको मकै हो। त्यसपछि हामीसँग यो छ सिलाम। सिलाम भन्ने अचार खानको लागि धेरै राम्रो हुन्छ। यो पछि फुलेर अनि यसको दाना लाग्छ, मास्टरको जस्तो, राईको जस्तो। त्यसपछि अचार बनाएर खानको लागि यति मिठो हुन्छ। यहाँ गाउँमा बसेपछि यस्तो फ्रेस हुन्छ हामीसँग। यहाँ हेर्नुहोस्, यहाँ कुनै पनि मिलावट न केही छ, दबाई न केही। यहाँ नेचुरल यहाँको मलदेखि बनाएको। यहाँ गाउँघरमा बसेपछि स्वस्थ रहन्छ। यो हो हाम्रो खुर्सानी। खुर्सानी यहाँ फलिरहेको छ, यहीँ पाकेर टिप्दैछ, नेचुरल गाउँघरको। अनि यो बोटहरू अलि पुरानो हुँदैछन्, अनि यिनी अलि पुरानो भए, बुढो हुँदै गयो यिनी बोटहरू। यस्तै गरेर फेरि यहाँ चाहिँ नयाँ, अब यिनी फेरि नयाँ बोट लगाएको छ ब्याकग्राउन्ड, मतलब पछिको लागि। त्यो पुरानो हुँदै गयो, यिनी चाहिँ नयाँ, अब यिनी ठुलो हुँदै जान्छन् अनि राम्रो हुँदै जान्छ। त्यही भएर चाहिँ यसरी पछि लगाइरहेको छ, उतातिर पाक्दैछ, फल्दैछ। गाउँघरमा बसेपछि यस्तो नेचुरल हुन्छ। गाउँघर भनेको गाउँघर हो। सो कुनै न दबाई न औषधि केही नराखेको नेचुरल खाना सबै कुरा। यहाँ यसरी चाहिँ बोटहरू रोपेको छ। यिनी खुर्सानी हो हाम्रो घरको, गाउँघरको यस खुर्सानी। यो चाहिँ डल्लो हो, यो चाहिँ लाम्चो छ, यो चाहिँ अलग्गो रहेछ। यसरी चाहिँ हाम्रो गाउँमा उत्पादन हुन्छ नेचुरल। गाउँमा बसेपछि एकदम फ्रेस खान पाउँछ, हावा पनि राम्रो, यस्तो मस्त ठन्डा मस्त टकाटक। यहाँ फेरि हाम्रो यो अदरक जिन्जर, यो चाहिँ घरमा रोपेको, यो चाहिँ नेचुरल आफ्नै घरमा उत्पादन गरेको। यसरी चाहिँ फ्रेस यसरी चाहिँ उत्पादन गर्दै गाउँमा आफूलाई खानको लागि, आफ्नो गाउँघरमा खानको लागि कुनै बजारबाट ल्याउनु परेन, यसरी रोपेको छ। सो यो चाहिँ अदरक हो, जिन्जर। यहाँ फेरि बेसार, यो चाहिँ हाम्रो बेसार हो। बेसार चाहिँ यसरी रोपेको छ यो हाम्रो करेसाबारीमा। यो बेसार टर्मेरिक इङ्ग्लिसमा। सो यसरी उत्पादन हुन्छ हाम्रो गाउँघरमा आफूलाई खानको लागि, स्वस्थ रहनको लागि। कुनै दबाई, कुनै विषालु पदार्थ यहाँ कुनै राखेको छैन। यिनी बोट बिरुवाहरूमा आफै नेचुरली उत्पादन भएको छन्। यिनी चाहिँ आफूलाई खानको लागि घरमा एकदम। यो चाहिँ यो हो हाम्रो चाहिँ राईहरू हामीले चाहिँ अचार खानको लागि प्रयोग गर्छौँ। यो चाहिँ कस्तो भन्दा अहिले हरियो छ, यो पाक्दाखेरि पहेँलो कलर आउँछ, येल्लो पहेँलो कलर, पहेँलो रातो मिक्स कलरमा आउँछ। यो चाहिँ यसरी फलिरहेको छ। यो पाक्नको लागि दसैँ तिहारमा एकदम पाकेको हुन्छ, खानको लागि एकदम खट्टा मिठा, खट्टो हुन्छ, धेरै जसो खट्टो हुन्छ, बहुत राम्रो हुन्छ। अचार चाहिँ बहुत राम्रो लाग्छ। अनि यो जो तोले खाँदिनन्, जो खर्जुर हुन्छ के के हुन्छ भन्नेले खाँदिनन्। सो यो चाहिँ यो अचार, यसको अचार चाहिँ मेरो चाहिँ फेभरेट हो। यो चाहिँ गाउँमा चाहिँ यसको बुटा चाहिँ मैले तपाईँलाई देखाउँछु पछिबाट, ब्याकग्राउन्डबाट यसरी गएको छ बुटा। यो बुटा पनि ठुलै हुन्छ, यस्तो हुन्छ, तर नाजुक हुन्छ बुटा, एकदम नाजुक हुन्छ, भाँचिन्छ। सो फलेको फेरि टन्नै फलेको छ। यो चाहिँ गाउँको नेचुरल हो, यो गाउँमा बसेर अनि फ्रेस एकदम ताजा, विदाउट विषालु, कुनै पनि सेवन नगरेको यिनी दबाई सबै तगडा। यो हो हाम्रो अमिलो। अमिलो पनि यसरी फलेको छ। यो पनि जाडोको मौसममा खानको लागि बहुत मजा हुन्छ। अहिले त हरियो छ, पाक्दाखेरि पहेँलो हुन्छ। सो यसरी चाहिँ नेचुरल गाउँघर बस्दाखेरि एकदम तगडा आफ्नो फ्रेस फ्रुटहरू, भेजिटेबल अनि खानाहरू सबै फ्रेस फ्रेस मिल्छ। सो बजारमा त सबै कुरा किनेरै खानुपर्छ। गाउँघरमा बसेपछि यसरी आफूले उत्पादन गर्दै खान पाउँछ होइन। त्यही भएर मैले यहाँ तपाईँलाई गाउँघरको बारेमा पनि देखाइदिएको। यो चाहिँ हाम्रो डाँडा हो रेसिङ्गाको, कुहिरो लाग्छ अहिले चाहिँ बर्खाको कारणले गर्दा। सानुको आज 14 गते। हेर्नुहोस् यस्तो रेसिङ्गा चाहिँ नास्पाती भन्छ। यो चाहिँ मेरो घरमै फलेको, मेरो यसरी फल्छ अनि यस्तो धेरै फल्छ, एकदमै यसरी जम्मा फल्छ। यो चाहिँ अझै खाने भएको छैन, यो खाने भने अझै ठुलो हुन्छ। दसैँ तिहार छक्का यस्तो। यसको चाहिँ स्मेल बहुत राम्रो छ, रातो हुँदै जान्छ। यो गाउँघरमा बसेपछि यसरी आफ्नो गाउँघरको फ्रेस फ्रेस फ्रुटहरू यसरी खान पाइन्छ होइन। तपाईँलाई म यसरी भिडियो देखाइदिएको मात्र हो, धेरैलाई थाहा पनि छ होइन। ल यस्तो हेर्न सक्नुहुन्छ कस्तो हुन्छ फ्रुट। ल यो चाहिँ यस्तो हो, यो नास्पाती।